गत चैत 15 गतेको काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनेपछि उक्त घटनाको मुख्य अभियुक्तका रूपमा पक्राउ परेका थिए दुर्गा प्रसाई। राज्यले आफूलाई मार्न सक्ने भन्दै भिडियो सन्देश जारी गरेर फरार रहेका प्रसाई चैत 28 गते भारतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। राज्य विरुद्धको अपराध र बैंकिङ कसुरमा पूर्वपक्षका लागि थुनामा राखिएका प्रसाईलाई उच्च अदालत पाटनले साउन 19 गते धरौटीमा छाड्न आदेश दिएको थियो। 116 दिनको कारागार बसाएपछि छुटेका प्रसाईले सोमबार पत्रकार सम्मेलन गर्दै राजावादीहरूको चर्को आलोचना गरे। उनले राजावादी प्रमुख दल राप्रपाले आफूलाई चैत 15 को आन्दोलनमा छुरा हानेको आरोप लगाउँदै लिङ्गदेनको खरो आलोचना गरे।
यही कुरा मैले बुझाउन खोज्दाखेरि मलाई किन्ने कोसिस गरियो, तेरो सम्पूर्ण ऋण तिर्दिन्छु, यो अभियान छोड्दै भनेर मलाई केही मारवाडी केही तस्करहरूले मलाई दिल्लीमा भेटेर भने, भन्दाखेरि नमानेको मान्छे हुँ म, बुझ्नुभयो? र अहिले पनि मान्दिनँ, अहिले पनि मान्दिनँ। मलाई नेपाल चाहिएको छ, नेपाली नागरिकहरू चाहिएको छ।
विगतमा राजसंस्था विरुद्धको लडाईँमा आफ्नै आन्दोलनमा आएर 6 महिना हिरासतमा बसेको स्मरण गर्दै प्रसाईले यो व्यवस्थाले काम नगरेपछि पुनः राजसंस्था आवश्यकताको महसुस गरेको बताए। राजा ल्याउन भन्दै कसिएका प्रसाई हिरासतको बसाएपछि भने राजाको विरोधमा उत्रिएका हुन्। आफू राजावादी नभएको उनको तर्क थियो।
राप्रपाका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा बुझ्नुभयो?
नेपालमा मारवाडी समुदायका व्यापारीहरूको आलोचना गर्दै आएका प्रसाईले अहिले पनि पुरानै कुरा दोहोर्याएका छन्। मारवाडी व्यापारीहरूको संरक्षणबाट राजनीतिमा आएर नेताहरू अर्बपति बनेको उनको आरोप थियो। राजनीति व्यापार बनेको कुरा बुझाउन खोज्दा आफू ऋण तिर्दिन्छु भनेर केही मारवाडी र तस्करले आफूलाई दिल्लीमा भेटेर अभियान छाड्न भनेको उनको दावी छ। मेडिकल कलेज स्वीकृति नगरिएको पीडा। मेडिकल व्यवसायीका रूपमा चिनिएका प्रसाई वृन्दावनमा सञ्चालन गरेको B&C medical कलेजको स्वीकृतिका लागि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको नजिक थिए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समेत नजिक बनाएका प्रसाई एमालेको चितवन महाधिवेशनबाट केन्द्रीय सदस्य समेत बनाइएका थिए। ओली प्रचण्डलाई आफ्नो घरमा राखेर काँचको थालमा मार्सी भात खुवाए पनि आफ्नो काम नबनेपछि प्रसाई राजावादी आन्दोलनमा लागेका थिए। दिल्ली बजार कारागारबाट छुटेपछि पनि उनले आफूले नेताहरूको 10 वर्षसम्म मेडिकल कलेजको स्वीकृति नदिएर आफूलाई भिक्टिम बनाएको गुनासो गरेका छन्। राजनीतिक दल खोल्ने घोषणा। 2079 सालमा पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान घोषणा गरेका प्रसाईले बैंक तथा वित्तीय संस्थाको ऋण मिनाहा गर्नुपर्ने माग उठाउँदै प्रदर्शन गर्दै आएका थिए। बैंक तथा वित्तीय संस्थाका ऋणीहरूलाई नै अगाडि सारेर उनले राजतन्त्र फर्काउने, हिन्दू राज्य पुनर्स्थापना गर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। तर ती आन्दोलनहरू सफल हुन सकेन। अन्तत चैत 15 को राजावादी आन्दोलनको कमान्ड सम्हालेका प्रसाई सोही आन्दोलनबाट बदनामी बन्न पुगे। त्यसरी राजावादी विरुद्ध प्रसाईले आगो ओकाल्न थालेका हुन्। तिनकुने आन्दोलनको कमान्डर भनिएका प्रसाईले अब नयाँ दल खोल्ने घोषणा गरेका छन्। 2 साता अघि मात्रै डेलीबजार कारागारबाट छुटेका प्रसाईले सोमबार पत्रकार सम्मेलन गर्दै उनले यही व्यवस्थामा रहेर वर्तमान व्यवस्था विरुद्ध लड्नका लागि राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। आफू राष्ट्रवादी भएको तर्क गर्दै उनले राजनीतिक भन्दा आर्थिक मुद्दामा आफ्नो लडाईँ जारी रहने बताएका छन्। आफूमाथि लगाइएको मुद्दाहरू पनि झुटा ठहर भएको उनको भनाइ थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।